सबैलाई नमस्ते है। म चाहिँ श्री जाल्पा युवा क्लबको अध्यक्ष। हाम्रो चाहिँ अस्ति शुक्रबार राति 11 बजे चाहिँ दोखा नगरपालिका जाल्पा चोकमा एउटा घटना भएको थियो होइन। त्यसमा चाहिँ एउटा बर्गर हाउसको एउटा रेस्टुरेन्ट सञ्चालकद्वारा चाहिँ त्यो घटना भएको थियो होइन। त्यसमा फुर्बा लामा हो उहाँको नाम चाहिँ, उहाँको रेस्टुरेन्टको साहु सञ्चालक पनि हुनुहुन्छ होइन।
उहाँको नाम पनि भनिदिनुहोस्।
त्यसै गरी बारम्बार उहाँ चाहिँ समाजमा अब विकृति र विसङ्गति मचाएर तपाईँको एउटा रेस्टुरेन्ट खोलेर एउटा व्यावसायिक हिसाबले भन्दा पनि उहाँले चाहिँ एउटा समाजमा विकृति र असर पार्दै जानुभएको हुनाले होइन, हामीले चाहिँ अनि बारम्बार सम्झाउँदाखेरि पनि नसम्झेर अस्ति राति चाहिँ तपाईँको शुक्रबार घटना भएर एउटा हाम्रो साथीलाई तपाईँको हतियारले प्रयोग गरेर 8-9 जना गुन्डाहरू मिलेर हतियारले धारिलो हतियार प्रयोग गरेर ज्यार मार्ने हिसाबले तपाईँको बोतलहरूदेखि लिएर सिसाको सबै कपहरूले हानेर टाउकोहरू फुटालेर सबै अहिले हाम्रो ग्रान्डी इन्टरनेसनल हस्पिटलमा चाहिँ उहाँ भर्ना हुनुभएको छ।
म आउँदैछु है, यहाँ मिडिया लिएर आउँदैछु कि मिडिया अन्त छ, यहाँ लिएर आउँदैछु कि छाडे क्लब ल ल ल, अब त्यही गरौँ। ल यहीँ आउनु, ल आउनु न, यहीँबाट जाउँ। यहीँ यो चक्रपथमा चौकी अगाडि, चौकी यहीँ चौकी अगाडिबाट।
हामीले चाहिँ कहीँबाट पनि न्याय नपाएर अहिले चाहिँ घटना चाहिँ तपाईँको
घटना चाहिँ कसरी भयो त्यो पनि बताउनु।
बसेर खाना खाँदै उसले एट्याक गरेको।
आफ्नै साथीहरू मुख छाडाछाड हुँदाखेरि चाहिँ उहाँको तपाईँको एउटा हेपेर पेलेर बोल्ने हिसाबले उसले चाहिँ केही पनि रियाक्सन नगर्दा पनि एउटा धारिलो हतियारले हानेर कुनै एउटा रिसिभीले होइन, उनीहरूको मान्छे धेरै भएर चाहिँ तपाईँको एउटा मान्छे नै मार्ने हिसाबले नै उहाँहरूले।
पीडितको नाम के हो?
पीडितको नाम चाहिँ तपाईँको पेम्बा तामाङ हो, घले हो होइन, हजुर पेम्बा घले होइन।
पेम्बा घले हो।
ल पीडित उहाँ चाहिँ किन जानुभएको थियो?
उहाँ चाहिँ तपाईँको अब राति फोन गरेर आयो, फोन गरेर बोलाउँदाखेरि चाहिँ न्यु इयर फोन गरेर साथीहरू नै चिनेको वल्लो पल्लो गाउँकै मान्छे चिन्ने क्रममा चाहिँ उहाँहरूले फोन गरेर उनीहरू चाहिँ रक्सी खाएर बसिरहेको थियो अरे।
त्यो न्यु इयरको त्यो हो क्या, न्यु इयर हो क्या त्यो
खाएर बस्दाखेरि चाहिँ हेपेर अब रक्सी खाँदा खाँदै उहाँहरूले चाहिँ मुख छाड्नु भएछ। मुख छाड्दाखेरि असह्य भएर चाहिँ उहाँ पेम्बा तामाङजीले घलेजीले पनि केही शब्द प्रयोग गरिदिनु भएछ। त्यसमा चाहिँ उहाँहरूको 10-12 जनाले चाहिँ हात हालेर राति तपाईँको बर्गर हाउसको दुई तलाबाट माथि हानेर पनि धारिलो हतियार प्रयोग गरेर पनि मुनि रोडमा लावारिस पाराले फ्यालिदिनु भयो होइन। बर्गर हाउसको मान्छेले चाहिँ तपाईँको कुनै पनि उहाँ एउटा इमान्दार हुनुहुन्थ्यो, उहाँ दोषी हुनुहुन्थेन भने प्रहरी प्रशासनलाई उहाँले खबर पनि गर्नु भएन होइन।
मेन गल्ती।
मेन गल्ती एउटा बर्गर हाउसको साउको त्यो छ। अनि भोलिपल्ट हिरासतमा पुलिसले लगेर पनि नयाँ बजार प्रभागले लगेर पनि उहाँलाई चाहिँ 24 घन्टा नबित्दैकन पनि
धन्यवाद।
दुई पछि
रिहा गरेर पठायो होइन। त्यो रिहा चाहिँ कसरी पठायो?
हुनुपर्थ्यो,
अनुसन्धान त नेपाल सरकारले 25 दिनदेखि 35 दिनसम्ममा गर्नुपर्ने थियो नि त।
हुनुपर्थ्यो नि त।
तर कहाँ तपाईँ हाम्रो एउटा पावरको हिसाबमा पुलिस प्रशासन बिकेर, पावरको हिसाबमा बिकेर, तपाईँको पैसामा बिकेर होइन, हामीले चाहिँ एउटा न्याय नपाएको हिसाबले चाहिँ यहाँ आवाज उठाउन आएको हौँ है।
आजको भोलि नै पठाइदियो क्या।
त्यसमा चाहिँ सबैले घाइतेको अवस्था एकदमै गम्भीर छ।
घाइतेको अवस्था कस्तो छ?
ग्रान्ड हस्पिटलमा गएको
ग्रान्डी हस्पिटलमा उहाँको उपचार भइरहेछ है।
उहाँलाई चाहिँ कस्तो के भएको छ?
उहाँको चाहिँ 4वटा औँलामा स्टिच लागेको छ होइन, अनि टाउकोमा सबै ब्यान्डेज गरेर उहाँ चाहिँ हुनुहुन्छ है।
अब त्यही बोतल सोतल अब चुरोटहरू यताउतिहरू सबै ड्यामेज,
अनि तपाईँको प्रहरीले चाहिँ तपाईँको कानुन बमोजिम तपाईँको अनुसन्धान पनि नगरिकन होइन उहाँलाई चाहिँ रिहा गर्नुको कारण के हो?
इँटाहरू अब फुट्या बोतलहरू हाने।
अनि तपाईँको नेपाल सरकारको त नियममा छ नि त 10 बजेभन्दा अथवा 9 बजेभन्दा उतापट्टि रेस्टुरेन्ट सञ्चालन गर्न पाइँदैन।
हो त्यसले चाहिँ किन गर्यो?
तर प्रहरीले किन सोधेन क्या त्यो प्रश्न होइन?
12 बजीसम्म त्यसले त्यो रेस्टुरेन्ट किन खोल्यो क्या? किन त्यसलाई चाहिँ अनुमति दियो?
जस्तो यहाँहरूले प्रशासनलाई सोद्धा चाहिँ कस्तो जवाब आयो?
ल आदरणीय साथीहरू, अलिकति म यहाँ भूमिका बाँच्छु। उहाँहरूले मलाई के, म तपाईँहरूको समस्याको विषयमा मलाई केही बोलाउनु भयो हो तपाईँहरूले?
हजुर दाइ, हजुरबाट चाहिँ के आवाज उठोस्, हामीले केही न्याय पाऊँ भनेर दाइलाई चाहिँ हामीले एउटा सूचना गरेर बोलाएको हौँ।
हजुर।
दाइकोबाट चाहिँ सक्ने जति सहयोग हामीले पाऊँ भन्ने आश हो।
आदरणीय जनसमुदायहरू, आदरणीय पत्रकार मित्रहरू, नमस्कार। म पुण्य गौतम, यहाँहरूको न्यायको निम्ति, इन्साफको निम्ति म यहाँ आएको छु। र मलाई उहाँहरूले टेलिफोनमा बताउनु भयो कि एकजना श्रमिक, एकजना मजदुरको हालत अत्यन्तै अहिले दयनीय छ, उहाँ अत्यन्तै घाइते हुनुभएको छ, औँला जम्मै चुडिने स्थितिमा छ, मरणासन्न अवस्थामा उहाँको घाइतेको ग्रान्डी हस्पिटलमा उपचार भइरहेको छ। र उहाँलाई क्षतिपूर्ति दिनु त कता कता, जो पीडक हो, जसले पीडा दियो, जसले त्यो खालको वितण्डा मचायो, जसले त्यो खालको हिंसा मचायो, जसले उहाँलाई आक्रमण गर्यो, त्यसलाई 24 घन्टा नपुगिकन यहाँ सानालाई ऐन ठुलालाई चैन भने जस्तो यो मत्स्य न्याय जस्तो बाल्जाकको भाषामा भन्नुपर्दा, विश्वप्रसिद्ध दार्शनिक साहित्यकार बाल्जाकको भाषामा भन्नुपर्दा, ठुला बडाले सिसाको महलमा बसेर गरिबको दयनीय अवस्था हेरे जस्तै यहाँ जे तमासा भइरहेको छ, जे रमिता भएको छ, यो भाटभटेनीभन्दा अलिकति अगाडि, यो चक्रपथको चौकी अगाडि हामी खडा भएका छौँ। र इन्साफ त मिलेरै छाड्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ कि पर्दैन? र हामी डीएसपी साहबलाई भन्न चाहन्छौँ, आइजी साहबलाई भन्न चाहन्छौँ, नेपाल सरकारका प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छौँ, म भ्रष्टाचार र अपराधीलाई सहँदै सहँदिनँ, zero tolerance against crime and corruption भन्ने उहाँको नारा छ। खोइ त सहनशील, शून्य सहनशीलता।
यो कुकुरहरू कुरा ननिकाल्नु होइन, हाम्रो कुरा गर्नु। यो कुकुरहरू के कुरा गर्नु?
ल ठिक छ, ठिक छ। म के भन्न चाहन्छु भने पेम्बा भाइ, जो अहिले घाइते हुनुहुन्छ उहाँलाई उचित क्षतिपूर्ति दिनु पर्यो। पीडक जो हो, जसले पीडा दिएको छ, जसले घाइते बनाएको छ बर्गर हाउसको त्यो मालिक, उसलाई गिरफ्तार गर्न, अविलम्ब गिरफ्तार गर्न कडाभन्दा कडा कारवाही गर्नु पर्यो।
अपराधी समाउनु पर्यो। मेरो छोरोले जसरी मार्छ त्यसलाई नै
ल भन्नुहोस्।
यति अपराधीलाई समातेन भने हामी अगाडि बढ्छौँ, हामी छोड्दैनौँ। अपराधीलाई
ल ल यहाँ
त्यसलाई न्याय पाउनुपर्छ। मेरो छोरोलाई रातको 12 बजे मलाई थाहा छैन, म थाहा छैन, म झ्यामी काम गरेर खाने मान्छे हो, मेरो छोरोले पाल्ने मान्छे हो।
हामी फेरि बैशाखी लिएर अगाडि बढौँ।
यो सेर्दुङको मान्छे र यो के खेम तामाङ, पोसान तामाङ अनि त्यो होटलको मान्छे मिलाएर हो कि कसरी हो फालेको रहेछ अरे।
यो खेम तामाङ र पोसाङ तामाङ 3जना 15जना 15जनाले मिलेर मारेर फालेको हाम्रो छोरा जाल्पा चोकमा।
फालेको अवस्थामा मेरो छोरालाई टिपेर साथीहरूले लगेर दिएको थियो
तिनीहरूलाई एक खेप समाउनु पर्यो, चारेभन्दा चारे समाउनु पर्यो।
नेपाल प्रहरीले आफूलाई देशभक्त वर्दीवाल भएको प्रमाणित गर्न अपराधीलाई तुरुन्तै ल्याएर थुन्नु पर्यो, पीडितलाई न्याय दिलाउनु पर्यो।
अस्पतालमा छ अहिले। अपराधीबाट मात्रै लाग्ने हो कि नेताहरू र प्रहरीहरू यो पीडित पार्टी पनि लाग्ने हो, अपराधी पार्टी मात्रै लाग्ने।
पाउनु पर्यो हामीले।
अहिलेसम्म यति दिन भयो मेरो छोरा ग्रान्डी अस्पतालमा राखेर कस्तो अवस्थामा छ, कस्तो छ मेरो छोरोको, मेरो छोरो।
तपाईँको छोरो, तपाईँको सो नाम पनि बताइदिनुहोस्।
हजुर, मेरो त देमाया घाले हो। मेरो छोरोको त्यो तपाईँले नाम भनिसक्यो प्रेम प्याम्बा, अब त्यो अब मैले थाहा छैन त्यस्तो।
त्यो रेस्टुरेन्ट साउको, त्यो बर्गर हाउसको
फुर्बा लामा
फुर्बा लामा रे, फुर्बा लामा।
घटना सबै बताइदिनुहोस्।
फुर्बा लामालाई 12 घन्टाभित्र यहाँ भित्र ल्याउनु पर्यो।
घटना बताइदिनुहोस्।
ल्याउनु पर्यो। त्यसले 11 बजीसम्म त्यसको रेस्टुरेन्ट पैसाको मात्रै
तुरुन्तै गिरफ्तार गर्नु पर्यो।
ए पैसाको मात्रै माया हो कि मान्छेको ज्यानको माया हो?
मात्रै
त्यो मेरो छोराहरूको माया हो कि त्यो सबै कुरा सबै अब त्यो सब तुरन्त यहाँ आउनु पर्यो कि त।
तपाईँको छोराको अवस्था अहिले कस्तो छ?
अहिले मेरो छोरोको अवस्था धेरै ऊ छ, धेरै सबै यहाँ टाउको बढी सबै अवस्था उ गरेछ।
के के भएको छ तपाईँको छोरालाई?
टाउकोभरि के अरे टाढा मरेछ।
यहाँ सबै ज्यान एउटा चौको एउटा राम्रो एउटै छैन, त्यस्तो अवस्थामा छ। अहिले प्रहरीको कर्मचारी हो कि मार्ने मान्छेबाटको फोर्स लगाएको हो कि मेरो छोरोको अहिले केही ऊ छैन।
खोज हो कि खोज लाउनु पाउँदैन, नेताको खोज लाउनु पाउँदैन यो अपराधीहरूलाई।
अहिले त्यो मान्छेले माटेर कुटेर गएको
यहाँ पावर चल्दैन, छिटोभन्दा छिटो यहाँ पीडितले न्याय पाउनुपर्छ,
चल्दैन, पावर चल्दैन।
कसरी पर
होइन भने अगाडि बढौँ, हामी अगाडि बढौँ।
यो मान्छेले कुटेर मारेर गएको सेर्दुङको मान्छेको पार्टी फौज लगाएको मान्छे नेताहरू हो कि यहाँ पुलिस चौकीको नेताहरू उहाँहरू हो कि?
हामी यता यहाँ आएका छौँ खैर। हो,
ल, तपाईँलाई घटनाको बारेमा के थाहा छ?
मेरो छोरो अहिलेसम्म केही ऊ छैन, गरेको छैन।
होइन, मैले भन्नु खोजेको अहिले चाहिँ नि पीडितलाई होइन, पीडितलाई चाहिँ अब उपचार खर्चको लागि अब त्यही महँगो हस्पिटल के अरे ग्रान्डी हस्पिटल हो होइन, अलि महँगो छ, अब अलिक छिटो छिटो गर्नु पऱ्यो यो काम चाहिँ।
अलिक ठुलो स्वरमा भन्नु। पीडितलाई सम्पूर्ण उपचार निशुल्क गर्ने सरकारले र सम्बन्धित
गराइदिनु पऱ्यो।
महँगो अस्पताल अब त्यस्तो छ भने मान्छेको अवस्था हेरेर अस्पतालमा राख्नु।
निकायले, र त्यो जो अपराधी हो त्यसलाई छिटोभन्दा छिटो गिरफ्तार गर्नु पर्यो र पीडितलाई न्याय दिलाउनु पर्यो।
परिवार सबै उसले पालेको मेरो छोरा, त्यसरी तिनीहरूसँग के अरे लिङ्क पनि छैन, उसकै काम हेरेर बसेको।
र यहाँ डिएसपी साहबलाई पनि म भन्न चाहन्छु, एउटा गरिब श्रमिकको हरिबिजोग भएको छ, न्याय चाहियो, इन्साफ चाहियो।
यिनीहरू सबै आएर मिलेर यो बर्गरहरूको साउसँग मिलेर चाहिँ यिनीहरूले मारेर फालेको। उसको भागी ठुलो भएर मेरो अर्को छोराले भेटेर ल्याएर उपचार गरेको, तिनीहरूले मारेर फालेको।
नत्र भए चाहिँ मान्छे बेलामा
जाबेजी के हो?
सेर्दुङको मान्छेले मरिन्थ्यो।
पब्लिक नपुग्यो भए त मरिन्थ्यो।
अन्याय भएको छ
यो मारेर नि फालेको यिनीहरूले, मार्छ भनेर नि यिनीहरू मिलेर आएर बर्गर्सहरूको साउसँग मिलेर चाहिँ मारेर चाहिँ फालेको।
होइन, हप्ता दिन बस्दाखेरि पनि पुलिस प्रशासन रातसम्म चुपो लागेर बसिरहेको छ।
हो भन्नुहोस् आफ्ना कुराहरू।
त्यो यसमा कारवाही हुनु पर्यो, यो अपराधीलाई छिटोभन्दा छिटो समाउनु पर्यो।
छिटोभन्दा छिटो हुनु पर्यो। हामी प्रहरी कार्यालय घेर्छौँ, हामी छोड्दैनौँ, अगाडि बढौँ।
ल केही भन्नुहोस्, केही भन्नुहोस्।
एसपी साहब।
आफ्नो जिम्मेवारी नै भुल्छ भने यस्तो पुलिस यो चौकीमा के काम होइन? म पनि पुलिस बनेर जिम्मेवारी वहन गरे भए हुन्छ होइन?
होइन, हामी समाजमा बसेको के काम त त्यहाँ जाल्पा चोकमा? हामी त त्यहाँको लोकल हो नि त नि।
हामी पनि त्यहाँको स्थानीय बासिन्दा हो नि त होइन?
उनीहरू बाहिरबाट आएर मान्छे त्यो बर्गरहरूमा 15-20 जना गुन्डाहरू पालेर राख्ने।
अहिलेसम्म कति खर्च भयो घाइतेको उपचार?
अहिलेसम्म के नभए पनि 3 लाख रुपियाँ सकिसकेको छ होइन?
त्यो 3 लाख रुपियाँ त्यो जसले घाइते बनाएको सम्बन्धित व्यक्तिले तुरन्त त्यो हर्जना तिर्नु पर्यो।
नेपाल प्रहरी किन अन्धो भएर बसिरहेछ क्या? नेपाल कानुन किन अन्धो छ होइन?
नेपाल प्रहरीले वर्दी लगाएर अपमान गर्न पाउँदैन जनतामाथि, खेलबाड गर्न मिल्दैन। नेपाल प्रहरीले क्रप जाप्नुपर्छ, अपराधीलाई छोड्नु मिल्दैन।
देशभक्त वर्दीवालको परिचय दिनको लागि
नरनाथ गौतम ल जाउँ भित्र जाउँ।
होइन, हामी पीडितलाई इन्साफ पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा।
पीडितलाई।
अहिले पनि हेर्नु होला तपाईँहरू सारा क्यामेरा जाउँ, जोरपाटीमा करोडौँ करोड बजेट त्यो गोकर्णेश्वर नगरपालिकामा सांसद विकास कोषबाट र मेयरको त्यत्रो रेभिन्यू ट्याक्स उठेको छ, तर काम केही भइरहेको छैन। त्यसको विषयमा छड्के हानेर त्यहाँ चिल्ला चिल्ला सडक बनेन भने, खानेपानी अनि त्यसपछि ढलको राम्रो व्यवस्था भएन भने म अनुसारका तपाईँहरूको कुरा हामीलाई थाहा भइसक्यो, किनभने त्यहाँ पनि कोही सिआइडी थियो होला नि त खिच्थे। मैले थाहा पाइसकेको छु, मेरो सिसी क्यामेरामा पनि छ। म सम्बन्धित व्यक्तिलाई ल्याएर उहाँहरूको माग अनुसार उहाँहरूको माग पुरा गर्छु र म न्याय दिन्छु, मलाई समय दिनुहोस् अलिकति भन्नुभयो।
त्यही कुराकानी
समय दिएर भयो नि त, समय अब कति दिने? एक हप्ता भयो नि त दाइ, आजै गर्नु पऱ्यो नि त।
होइन, मैले त आजको आजै गर्नु सर भनेको छु।
एक हप्ता हामीले त समय दिन सक्दैनौँ नि त।
ल यसो गरौँ त,
अपराधीलाई नै समय दिएर हुन्छ त? हुँदैन नि त दाइ।
आजको बाटो हेरौँ, यदि आज पनि इन्साफ भएन भने फेरि मलाई तपाईँले फोन गर्नुहोस्, म यहाँ आउँछु।
आजको बाटो हेरिँदैन, अपराधीलाई आजै समात्नु पर्यो, बाटो हेरिँदैन, बाटो हेरिँदैन।
भनेको आज समात्नु पर्यो भन्ने आजको अल्टिमेटम हो के।
आज बेलुकासम्म हामी केही
आज
हो
कुराहरू
बेलुकासम्म समातेर
ल,
गरेर तपाईँलाई फोन गर्छौँ भन्नुभएको छ उहाँहरूले।
चौकीमा लिएर आउनु पर्यो।
भएन भने भोलि मलाई बोलाउनुहोस्, यहीँ आउँछु म।
पुरा छलफल गम्भीर भएको छ, पुरा छलफल गम्भीर भयो।
ल
पुण्यजी मलाई राखेर उहाँले सल्लाह गरिसक्नु हो, बेलुकासम्म टुङ्गिन्छ भन्नुभएको छ। भएन भने फेरि हामी अगाडि आउँछौँ।
ल, यही हो तपाईँहरूको न्यायको आवाज बुलन्द गर्न यहीँ आउँछु।
तपाईँ ढुक्क हुनुहोस् है त।
होइन, आमा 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 बोल्दै।
हामीलाई चाहिँ के अरे हामीलाई न्याय पाउनु पर्यो, अपराधीलाई चाँडैभन्दा चाँडै समाउनु पर्यो होइन।
हजुर हुन्छ, हस् हस्। पुण्य गौतम, पुण्य गौतम, हामी अगाडि छौँ, तपाईँहरूको साथमा छौँ हामी।
न्याय पाउँछ, पाएन भने नरनाथ गौतम पुण्य गौतम अगाडि बढ्यो बढ्यो। तपाईँ ढुक्क हुनुहोस्। हो, हस् हस्।
हस्, धन्यवाद है त। हामी।